दाइ हामी यहाँ किन अड्किरहेको?
अब अहिले रातिको लगभग 1:30 भइसक्यो। गाडी बिग्रेर हामी बिजोग छ, वरिपरि पुरै जङ्गल छ, यस्तो जङ्गल छ, कालो अन्धकार छ।
हजुर, जङ्गल हेर्नु, यहाँनिर पुरै जङ्गल है, फेरि अन्धकार।
ठिक छ।
के भयो? Hello guys, good morning. फेरि आज दोस्रो दिन, आज दोस्रो दिनको हामी छायाङ्कनको लागि हामी निस्किसकेका छौँ। यति बेला हाम्रो जहाँ हामी हन्टिङ गरेका थियौँ त्यो लोकेसनदेखि हामी अलि फरक लोकेसनमा जाँदैछौँ गाइज है। यो लोकेसन तपाईँहरूले पक्कै पनि देखिसक्नु भएको छ होला सुप्रिमा क्रिएसन युट्युब च्यानलमा। हामीले यहाँ एउटा यो विश्वासमा घात भन्ने सर्ट फिल्मको चाहिँ लोकेसन, यो हेलमेट फाल्ने लोकेसन चाहिँ हाम्रो यहाँ थियो। हाम्रो दिप्सन भाइ यता यहाँ हिरो पङ्क्तिमा।
नमस्कार सम्पूर्णमा, एकदम ठिक छ दाइ।
के छ दिप्सन भाइ हालखबर?
आज मौसम पनि खुलेको छ, एकदम एक्साइटेड।
अनि हिजो बसाइ कस्तो रह्यो?
हिजो बसाइ दाइ, अब तपाईँले राति भोइस अफ नेपाल हेरेर सुत्न दिनु भएन होइन, भरे हेर्दा हेर्दै निदाउनु भएछ, कति बिहानसम्मै बज्यो होला होइन?
बिहान खोइ कति बेलासम्म बजेछ यार, मलाई पनि थाहा भएन।
भोइस अफ नेपाल सुन्दै सुत्दै नि
साँच्ची भन्दा भोइस अफ नेपाल हेरिरहेको है। अनि सिरानीमा मोबाइल राखेँ, यसो गरेको मजाले ढल्केछ, निदा आएछ। बिहान मोबाइल हेर्छु त स्विच अफ छ यार, साला रातभरि बजेछ क्या। अनि ए हिन्दी सिन्धी ए हिन्दीहरू गीतहरू के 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 बजिरहेको छ।
म त सुनिरह होला भनेर चुप लगाएर
बिहान उठेर त्यो हेर्न मिल्छ नि त हिस्ट्रीमा गएर युट्युबको के के बजेछ भनेर हेरेको त पुरा गीतहरू मजाले बजिरहेको छ है। जे होस्, हिजो हामी दुईजना हामी सँगै सुतेको थियौँ। भाइले एउटै रुम सेयरिङ गरेका थियौँ।
सँगै होइन एउटै रुममा
भाइले एउटा खाटमा, म एउटा खाटमा। भाइको खाट फेरि बजेर हेर्नुहोस्, खै के गरे भाइले कुन्नी रातभरि खाट बजाएर, ए भाइ खाट भाँचौला भन्छु फेरि।
बेड्रे यस्तो क्या दाइ, यता सर्दा नि बजेको छ, उता सर्दा माथि
ल गाइज, उता पारी त घाम लाग्यो त हौ। ल गाइज, ल हेर्नुहोस् यो पारी तपाईँहरूलाई म पारीतिर देखाउँछु ल। तुवालोले केही देखिया त छैन, एकदम हेज आइरहेछ। माथिको त नगरकोट टाइपको हो।
सोनिया कि ल्याऊ, एकि ल्याऊ।
उयो माथि खिचौँला क्या, त्यो रुखहरू भएतिर।
सोनियालाई चाहिँ, सोनिया कहाँबाट फेरि?
बुम ल्यायो कसले?
अँ, आपाले आपाको रुममा लगेर राखेको अरे।
ए बुढा मान्छेले मेसो पाउनु भएन। ल गाइज, अब हामी जाँदैछौँ है। अब बाटो यस्तो छ के अरे तपाईँहरूलाई थाहा छँदैछ, कतिपयले यो भ्लग हेर्नुभयो होला होइन, नहेरेको हुनुहुन्छ, पहिलोपटक हुनुहुन्छ भने प्लिज युट्युबलाई सब्सक्राइब गरिदिनु होला। तपाईँहरूले भ्लगमा कस्तो खालको भ्लग खोज्नुहुन्छ, कस्तो खालको ल्याए हुन्थ्यो भन्ने सोच्नुहुन्छ, कमेन्ट गर्नुहोला। अब हामी त्यस्तो साह्रो भ्लगै बनाउन एकदमै एक्सपर्ट मान्छे त होइन होइन। जस हामी दिनभरि सुटिङको रमाइलोहरू चाहिँ तपाईँहरूलाई चाहिँ कैद गरेर देखाउनेछौँ, बिहाइन्ड the सिनहरू होइन। यहाँबाट पनि माथि काठमाडौँ जाने बाटो हुन्छ, यहाँबाट पनि काठमाडौँतिर गइन्छ है, यो बाटो पनि गइन्छ, यो बाटो पनि गइन्छ। ल हाम्रो साथीहरू पोका र पन्तुरा बोकेर बसाइ सराई गर्दैछन्। माया पहाडको म हो तराईको।
ऊ ल्यायो,
के
च्याप्ने ल्यायो,
क्याप हाल्यो होला नि गोजीमा,
च्याप्ने के च्याप्ने, टोपी टोपी
क्याप पनि कुरो हो। खै हाल्यो
अघि हिजोतिर सम्झाउनु पर्दैन।
च्याप्ने ल्यायो भनेको क्याप सम्झ्यो।
म के चाहिँ ओठ च्याप्ने,
के च्याप्ने बुझिनँ।
ओठ च्याप्ने
ए ल्याएँ छ त्यो।
क्याप चाहिँ मैले सम्झेँ क्या फेरि फ्याट त।
क्याप होइन टोपी, टोपी।
झन्डै हिजो सिनमा पनि बिना क्याप छिरिसकेको थियो है। एकछिन एकछिन त प्ल्याट्ट हानेको, ला टोपी देख्दिनँ त यार भन टोपी कहाँ के यो ढुङ्गामाथि राख्नु हौ, यो भिड आउने गरेर।
कहाँ? अनि सोनियाले कहाँबाट देख्छ?
सोनियालाई यहाँबाट
यहाँबाट
यो कर्नरबाट कि ऊ त्यो झाडीबाट नयाँ ठाउँ।
हुन्छ, नयाँ सिन पनि बन्छ। त्यही त सोच्नु, अहिलेसम्म केही पत्ता लगाउनै सकिएन। म त अब हरेसै खाइसकेँ, तर यत्तिकै हरेस खानेवाला मात्रै छु। अब के गर्ने होला सोच्नु?
आइडिया दिदी, हामी अब यसो गरौँ, त्यो सोनिया भन्ने मोटी छ नि, त्यसलाई हामीले समातेर त्यो मोटीलाई हामीले दुस्नो चुप्पो गरौँ। त्यसपछि त्यसले त्यो के कुरा हो सही सत्य बनिहाल्छ नि। अब यसरी हुँदैन, हामीले यो
गाइसके, आफ्नो त खेतमै डङ्ग सुकिरहेको छ। फेरि मौसमले च्यालेन्ज लिइरहेको छ। एक हप्ता पहिले त्यत्रो पानी पर्यो, अब कतिखेर पानी पर्छ थाहा छैन। यसो धान काटेर खनौँ कि भनेर तिमीलाई भन्न आएको नि भक्ते।
भइहाल्छ नि, अब गाउँघरमा बसेपछि छरछिमेकी भएपछि कर्म कर्म त गर्नै पर्यो।
त्यही त।
दिव्या, तिमी कता जान लाग्यो?
हजुर बुवा, एकैछिन पसल पुगेर आउँ कि भनेर नि।
भइहाल्छ नि, बरु छिटो आऊ है।
हस्।
दिव्या, म पनि तिमीसँग जान्छु।
पर्दैन सुसेप, तिमी घरमै बस, म एकैछिन त हो आइहाल्छु है। हजुर बुवा गएँ ल।
ल ल भक्ते, तिमीलाई पनि अहिले धेरै राम्रो भयो नातिनी आएर, यसो तातो पनि खानु पाइयो।
त्यही त भने, नातिनी छ र पो आनन्द छ, नत्र भने कति तनाव हुन्थ्यो।
होइन साथी, अस्ति दिव्या गएर माइती ल्याउँछु भन्दै हिँडेको थिएँ, अनि ल्याइसक्यो कि क्या हो, भित्रै छ कि कसो हो?
तिमी पनि कस्तो कुरा गर्छौ हो? यदि बुहारी।
लगायत हामी यहाँ सुटिङ गर्दैछौँ। यहाँ ध्रुव सरको फोन आएर हाम्रो सुटिङ अलि रोकियो एकछिन है।
हेलो, हजुर नमस्कार।
ध्रुव सरको उता नातिनी आएको फोन आयो।
हजुर उठेर हेलो, हजुर नमस्कार।
म चाहिँ चिया खाउँ कि रक्सी खाउँ?
तपाईँ चिया?
चिया। अनि यता देखाउनुहोस्, म अघि दिजन भाइको
यताबाट हेरेको रियाक्सन चाहिँ उता के फेरि।
दिपक सर, मेरो यार्सा गुम्बा त चोरेछ त।
हजुर कसले
दिपजनले खाल्दी खोल्दै थियो, चोरी क्या हो?
खल्तीबाटै चोऱ्यो कि अन्त कहाँबाट?
बुढा हेर्छ गुम्बा भनेर चोरेको खैनी परेछ दाइ।
होइन होला,
उतै खैनी त ओठा च्यापिरहेको छु भाइले, निकाल त।
हजुर नमस्कार। नमस्कार सर।
ओठमा त च्याप्दिनु दाइ कहिले नि।
धेरै बाटो छ।
हो
ए सर, म त यता गाउँतिर छु सर।
हो ढुङ्गा हालिदिएछ, यत्रो ढुङ्गा बडेमानको, अनि बडेमानको
हो र
हजुर हजुर
ढुङ्गा हालिदिएछ, टोपी त उल्टो लगाइदिएछ।
बैगन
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 हजुर सर, हजुर
म छक्क परेँ।
छक्का
भोलि आउँछु सर, भोलि। अनि के छ सर तपाईँको हालखबर?
लो एङ्गल हालिदिउँ।
काँक्राबारी
हेरेर
कसले गरेको? मैले हो र।
ए लड्छौ,
ए डोरी जाला यार, केटाकेटीको डोरी,
ल भयो भयो भयो।
केटाकेटीको डोरी, केटाकेटीको डोरी पिङ खेल्दा खाने
फेरि दिप्सन आइरहेको रहेछ। दुख्यो।
रेडी हो।
भयो। फोन राख्नुभयो? ल
चटक्क दुख्यो
जाउँ त जाउँ त, यो छोटो मिठो सकाइदिइहाल्नु।
सकिहाल्यो त यो। जब हामी माथि शुटिगं गरेर अब खाना खान झरेका छौँ। यति बेला समय 1:15 1:30 समथिङ।
दाइ आज हाम्रो के उसको मासु छ होइन,
आज हाम्रो चितलको होला, अस्ट्रिच हो कि चितल हो?
अस्ट्रिचको होला सायद। अस्ति डाइनोसर खाएको दाइ, दाँत आजसम्म दुखिरहेछ।
डाइनोसरको मासु त्यस्तो साह्रो हुने रहेछ।
हजुर हजुर, आज चाहिँ अलिक कमलो। कालिज पकाउने भन्दै हुनुहुन्थ्यो, फेरि कालिज
बिहान हामीले कालिज त यहाँ भेटाएको थियो क्या, यो कुनामा कालिज यहाँ थियो बिहान।
भ्लगमा मान्छे बेचिदिने हो।
सिरियलमा
कमेन्टमा चाहिँ के आउने रे भन्नु नि दाइ, अनुहार हेर्दा नि अब खाला जस्तो छ।
कमेन्टमा क्या अस्ट्रिच खाने ड्यागाहरू, कुखुरा मासु खान त पाउन्न होला, अस्ट्रिचको फुर्ती लाउने भनेर भन्नु होला।
अस्ट्रिच सबैभन्दा ठुलो चरा भने।
यो अस्ट्रिच थुन्ने खोर यहाँ छ।
हजुर नमस्ते। हजुर
हजुर हजुर,
बाटो राम्रै छ हजुर।
हिँडेर वारपार गरिदिन्छु।
के अरे
भक्तपुर काभ्रे त हिँडेर, ए काठमाडौँ काभ्रे त हामी हिँडेर वारपार गरिदिन्छौँ।
हो, दुई पाइलामा एउटा खोलो फड्केसी आइहाल्यो। यो भक्तपुर, यो काभ्रे,
खाना आइसक्यो?
यति भयो भने त
यो भक्तपुर, यो काभ्रे। ल आउनु आउनु, खाना चाहिँ खानुपर्छ।
मैले त घरमा खाएर आएको।
ल अब हामी पनि घरमै खाने, आउनुहोस् न। लगायत हामी अब खाना खाने घर आइसक्यौँ होइन। यहाँ चट्ट अब
तपाईँलाई त आनन्द छ नि, शुटिगं पनि भ्याएको छ, घरको काम पनि भ्याएको छ।
हाम्रो आस्याङले यहाँ के लाउँदै हुनुहुन्छ?
तपाईँ जस्तोमा
लसुन, लसुन रोप्दै हुनुहुन्छ। ल गजब हो र। डाइलेक्ट मिलेन नि, फम्लिङ आयो फेरि भन्नुहोस् त।
अस्ति पानी परेर रोप्नु पाएन, के गर्ने?
अहिले त डाइरेक्ट राम्रो बोल्नु भयो त।
कुरो हुन्छ है दिवस।
हजुर।
तपाईँले आज के चाँडो पठाउनु भन्नुभयो भने कि आजै हो भन्नुभयो भने
यो चिजै यस्तो हो कि हो, क्यामेराको अगाडि त्यत्तिकै लक्क दिन्छ क्या।
हो भने है। लगायत अब हामी हल्का ह्याप्स दिन्छौँ, हामी ह्याप्स खाने ठाउँमा आइसक्यौँ। अब हामी यहाँ ह्याप्स खाएर अनि त्यसपछि तपाईँहरूलाई ह्याप्स कुराकानी गर्दै गरौँ होला होइन।
के दिन्छ रे?
ओके, अहिले हामी ह्याप्स खान्छौँ कि ह्याप्स। ल ह्याप्स रेडी हो? कहाँ रेडी?
रेडी भित्र।
ओके
कति गर्नु के, घर गोठको काम, लुगो धुने काम, भाँडा माझ्ने काम, चुलो चौको सबै तिमीलाई मात्रै काम अराएर हुन्छ। म पनि बुढो भएको छैन, सानोतिनो काम त म गरिहाल्छु नि।
तपाईँलाई मैले बुढो हुनुभयो भनेको होइन नि। यसो बुवा किन दुःख गर्नुभएको, म गरिहाल्थेँ नि।
छोरी, तिमीले मात्रै कति गर्नु के काम, घरको गोठको काम, लुगो धुने काम, भाँडा माझ्ने काम, चुलो चौको सबै तिमीलाई मात्रै अराएर हुन्छ। म पनि बुढो भएको छैन, यो सानोतिनो।
लगायत है गाउँले जीवन भनेको यस्तो हो कि चट्ट यत्रो यत्रो भारी बोकेर होइन टुइँ टुइँ मजाले हिँड्नु भएको। यत्रो भारी बोकेर हिँड्न सक्छ हाम्रो साथीहरू?
यहीँ खिचौँ ल दिपक सर, त्यो तिनजनाको सिन क्या। ढोका चाहिँ यो बाटो झरेको कोदाली लिएर अनि दुईजना यताबाट निस्केको हुँदैन? टक्कै यहीँ।
खै बबिता कि सबिता?
यो क्यारेक्टर त हाल्न पाएको त मजाको रहेछ थियो, नदेखाउनु नि त है।
भएन?
ठिक छ।
के भयो?
लगायत हामी सुटिङमै छौँ, यहाँ हाँसेर चौपट भयो।
के गर्नु नातिनी, के गर्नु नातिनी?
बेला विदेशी बेला विदेशी खै के कुटु कुटु कुटु।
आफू त काम गरिरहेको छ नि, काम गर्न पाएन भने, काम गर्न पाएन भने के नपुगी के नपुगी।
ए दाइ खतरा हो नि म त।
सर भइसक्यो रे हौ।
हजुर ल भयो ल
के गरेको स्कुपी हो?
विचार भएको
एक्सन।
बाबुको कति राम्रो विचार, बाबुको जस्तै बाबुको कति
बाबुको जस्तै टोपी मलाई लगाइदियो।
दुई चारजना पढेको मान्छे हाल्नु है। बाबुको कति राम्रो विचार, बाबु जस्तै दुई चारजना पढेका मान्छे गाउँ भइदिएको।
ल है ल Roll action.
बाबुको कति राम्रो विचार, बाबु जस्तै दुई चारजना पढेको मान्छे यो गाउँमा भइदिएको भए यो गाउँको विकास हुन कति बेर पनि लाग्दैन थियो। तर के गर्नु, अलिअलि पढे कि सबै सहर जान विदेश जान तम्सिन्छन्, अनि गाउँको विकास कसले गर्ने?
ल हो ल ओके जाउँ त जाउँ ल
ल चल है। अब
ओ आइरह गर्नु न, अनि ठ्याक्कै भरिन।
ल Roll action.
हो छोरी, म तिम्रै आमा। अनि छोरी कस्तो छ तिमीलाई?
बस्नु बस्नु बस्नु।
बस झ्याप्प ठाउँ खाली।